गाइज, म चाहिँ अब घरमा पुगिसकेँ। अब म गाउँले जीवनको भात पकाउन गएँ। यस्तो छ मेरो गाउँको बसाइ। के गर्नु, खानै पर्छ है। दाउरा लाउँछु। पाक्यो कि पाएको छैन हेर्छु है त। यस्तो भाँडो छ। गाउँको बर्तनहरू पनि यस्तै छ गाइस, होइन? छ। ढोका सोका लगाउनु छ। यसमा के राख्नु भएको छ मम्मीले? यसमा गाई गोरुलाई ढुटो, ढुटो भन्छ, खलानी भन्छ होइन, त्यो रहेछ। यसमा के छ? यसमा चाहिँ गहुँको धुलो रहेछ, सकिनै लागेको रहेछ। ल, यसमा चामल छ, यसमा चाहिँ फुल रहेछ। यसमा के छ? ल, यसमा त चामल सकिसक्यो रहेछ। ल, मेरो बुढी आउँदैछ है, हेर्नु है। आइसक्यो मेरो बुढी। मेरो बुढी गाउँले जीवनमा रमाइरहेकी छ, बुढो कोरिया भए पनि। हेर त हेर, ए, फोन काटेको छैनौ त?
ल राख त फोन। के को दाल खाने?
जेसुकै पकाउँछौ तिमी।
राखेँ मैले अहिले फुर्तै।
यसरी अब मेरो किचन हो यो। उ त्यो किचन मेरो गाउँको भान्साघर। ग्यास त छ, तर हामी ग्यासमा पकाउन साह्रै लोभ गर्छौँ गाउँमा। अब पैसा हुँदैन ग्यासमा पकाउनलाई। कोही बेला पाहुना आएको बेलामा यसो चिया पकाउनलाई मात्र यहाँ सजाएर राखेको छु, नत्र हामी त यस्तो दाउरामै पकाउने हो। हाम्रो बिचरा मेरो बुढी दिनभरि ढुङ्गा फुटाउँछ, अनि साँझ मलाई यसरी खाना पकाइदिन्छ, ढुङ्गा फुटाउँछ। कपडा पनि यस्तो च्यातिएको छ, कस्तो गरिबी छ हाम्रो त।
भन त भने के को दाल खाने पकाउनु?
हेर्नु न, यस्तो छ। अब दाल के खान्छ बुढी? मासु खुवाउन सकिनँ तिमीलाई। अब मैले विदेशबाट आएर पनि मासु खुवाउन सकिनँ। यहाँ प्याज रहेछ, यसको खाऊ। यहाँ अदुवा रहेछ। मेरो मम्मी आउँदै हुनुहुन्छ है भित्र। हेर्न किचन आउँदै हुनुहुन्छ। ल। के के दाल के के को छ? सबै सकिएको, रित्तो भाँडो छ, रित्तो भाँडो।
गत सकियो।
मेरो मम्मी आउनुभयो ल।
कहाँ छन्? के होला?
भिडियो।
कहाँमा हाल्नु? झिल्लीमा राखेको थिएँ। ती डबा नि छन्। ए, ठुलो डबा नि।
यो के हो? तिल हो यो। यो तिल, चियापत्ती।
ठुलो डबा भन्नाले यो।
यो पनि रित्तै छ, सबै रित्तै रित्तै छन् त। चिनी पनि रित्तिसकेको रहेछ।
कता सामान दिइहाल्यो।